पोखरामा धेरै सिपेजको समस्या देखिनुको कारण के हो? सबैभन्दा पहिला चाहिँ अब पोखरा भनेको चाहिँ नेपालकै सबैभन्दा धेरै पानी परिराख्ने क्षेत्र हो। यहाँ चाहिँ अब अन्य क्षेत्रभन्दा धेरै वार्षिक अब औसतमा पनि करिब 4000 mm जति चाहिँ यहाँ पानी परिराखेकै हुन्छ। अब अन्य ठाउँमा चाहिँ केही महिना मात्र सिपेजको समस्या देखिए पनि पोखरामा चाहिँ धेरै नै सिपेजको समस्या चाहिँ वर्षभरि नै देखिने गर्छ। र त्यसै गरी अर्को भनेको चाहिँ अब त्यहाँ प्रयोग हुने टाइल्सको कारणले अब कतै कतै चाहिँ यो टेक्निकल मिस्टेक अथवा चाहिँ स्पेसरहरूको प्रयोग नगर्ने गर्दा चाहिँ त्यहाँ अब जोइन्टबाट पानी पसेर सिपेजको समस्या देखिन्छ। अथवा अब सेरामिक टाइल्स अथवा अन्य कुनै कमजोर खालको टाइल्सहरू प्रयोग गरिएको छ भने पनि त्यहाँ पानी परिराख्ने हुँदा चाहिँ त्यहाँबाट पानी पस्ने अथवा चाहिँ त्यो टाइल्सहरू सजिलै फुटेर चाहिँ त्यहाँबाटै पानी पसेर यो सिपेजहरूको समस्या पनि देखिन्छ। र त्यसै गरी अब सिपेजको समस्या धेरै देखिनुको कारण चाहिँ धेरैजसो पुरानो घरहरूमा चाहिँ अत्याधिक रूपमा यो जीआई पाइपको चाहिँ प्रयोग गरिएको हुन्छ, जहाँ चाहिँ अब त्यो जीआई पाइपहरू चाहिँ धेरै वर्षपछि त्यहाँ अब माइक्रो लिकेजहरू हुने, त्यहीँबाटै पानी चुहिएर चाहिँ वालहरूमा धेरै नै सिपेज ड्याम्पनेसहरू देखिने समस्या पनि हुन्छ। र त्यसै गरी अब अर्को भनेको चाहिँ वाटर प्रुफिङको प्रविधि चाहिँ अलिक कम प्रयोग हुने। त्यहाँ चाहिँ अब वाटर प्रुफिङ भनेर यो विभिन्न खालको वाटर प्रुफिङ केमिकलहरू चाहिँ यो ढलान गर्दा अथवा प्लास्टर गर्दा मसलामा मिसाए पनि अन्य तरिकाले प्रपरली नै त्यहाँ चाहिँ पिएमएम इन्सर्टन गरेर अथवा चाहिँ यो वाटर प्रुफिङ मेम्ब्रेन सिटहरूको प्रयोगदेखि अन्य प्रपर वाटर प्रुफिङ गरेको चाहिँ कम मात्रामै पाइन्छ, जसले गर्दा चाहिँ अब त्यहाँ पछि सिपेजको समस्या चाहिँ अत्याधिक देखिन्छ। र अब त्यसै गरी अर्को भनेको चाहिँ ड्रेनेजको समस्या। अब यसै त त्यहाँ धेरै पानी परिराख्ने, त्यसमाथि पनि उचित त्यहाँ अब ढलको राम्रो निकास हुन पाएन भने चाहिँ छतमै, त्यसै गरी अब घरको वरिपरि पनि पानी धेरै जम्मा भइराख्छ, जसले गर्दा चाहिँ ग्राउन्ड फ्लोरदेखि नै त्यहाँ भित्ताहरूमा चाहिँ ड्याम्पनेस देखिने, त्यसले नै अब सिपेजको समस्याले गर्दा पछि अब त्यहाँ पेन्टहरू खुइलिने, उप्किने, प्लास्टर उप्किने यस्तो धेरै नै समस्या देखिराखेको हुन्छ। त्यसैले यदि अब तपाईँ पोखरामा हुनुहुन्छ, त्यसै गरी अब तपाईँको घरमा चाहिँ यस्तो समस्या देखिएको छ, यसबारे थप बुझ्न चाहनुहुन्छ अथवा यसको समाधानको बारेमा पनि बुझ्न चाहनुहुन्छ भने पोखरामा यही भाद्र 13 र 14 गते चाहिँ घर निर्माण फेस्ट हुँदैछ, त्यहीँ आएरै प्रत्यक्ष रूपमा हाम्रो एक्सपर्ट टिमलाई चाहिँ भेटेर यसको बारेमा सल्लाह गर्न सक्नुहुन्छ।